Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ एसआर एडुमा। आजको हाम्रो टपिक रहेको छ ear or auditory organ, sense अर्गनको चाहिँ सेकेन्ड पार्ट। ल त्यसो भए आजको लेक्चर स्टार्ट गरौँ। इयरको पहिला चाहिँ इयरको चाहिँ कमन इन्फर्मेसनहरू बुझौँ। इयर भनेको के हो र कसरी हो। इयर के एउटा sensitive organs of the human body. Human बडीको के हो? Sensitive organ. त्यसले के गर्छन्? Detecting, transmitting and transducting sound. साउन्डलाई के गर्छन्? डिटेक्ट गर्ने, ट्रान्समिट गर्ने र ट्रान्सडक्टिङ गर्ने। र maintaining the sense of the balance and other. यसको के हो? यसले चाहिँ ब्यालेन्स गर्ने पनि यसको काम हो। यसले चाहिँ सेन्स यसले के गर्छन्? ब्यालेन्स पनि गर्ने काम गर्छन्। अब चाहिँ यसको अलिकति तलतिरको पोइन्टहरू हेरौँ। के हो? The ear is the organ of hearing and balance. माथिकोबाट के आयो कन्क्लुजन? इयर के हो? एउटा हेरिङको लागि हो अनि एउटा ब्यालेन्सको लागि हो। त्यसपछि के हो? It is supplied by eighth nerve, eighth nerve of cranial नर्भबाट, आठौँ क्रानियल नर्भबाट के हुन्छन्? स्टिमुलेट गर्छन् भाइब्रेसनलाई। भाइब्रेसनलाई गर्छ एट्थ क्रानियल नर्भबाट के गर्छन्? स्टिमुलेट गर्छन्। Except pinna, other structure of the ears lie within the petrous portion. सबै के हुन्छन्? पिट्रियस पोर्सन भित्रको चाहिँ पिट्रियस पोर्सनमा अफ टेम्पोरल बोन हुन्छ नि, टेम्पोरल बोनको चाहिँ भित्रपल्ट पर्छन्। एक्सेप्ट पिना, पिना चाहिँ हामीहरूको बाहिरतिर हुन्छन् र पिना नै चाहिँ म्यामलको चाहिँ आइडेन्टिफिकेसन हो। त्यो पनि बादमा हेर्छौँ। यहाँसम्म बुझ्यो? इयर भनेको के हो? The organs for the detecting and transmitting and transducting of the sound. साउन्डलाई के गर्ने चाहिँ ट्रान्सफर गर्ने, यो चाहिँ त्यसको काम हो। र अर्को काम के हो? टु मेक ब्यालेन्स। ब्यालेन्स चाहिँ गर्नको लागि, सेन्सलाई चाहिँ ब्यालेन्स गर्नको लागि यसको काम हो। र यसलाई चाहिँ कुन क्रानियल नर्भमा चाहिँ स्टिमुलेट गर्छ? एट्थ क्रानियल नर्भले यसलाई चाहिँ स्टिमुलेट गर्छन्। कुन क्रानियल नर्भले? एट्थ क्रानियल नर्भले। अनि यो चाहिँ कुन एरियामा पर्छन्? अब इयर कुन एरियामा पर्छन् हेर्ने हो भने यो चाहिँ टेम्पोरल एरिया, टेम्पोरल बोनको पोर्सनमा पर्छन्। टेम्पोरल बोनको पिट्रियस पोर्सनमा चाहिँ पर्छ। पिन्ना बाहेक, पिन्ना चाहिँ हामीहरूको एक्सटर्नल भइहाल्यो, त्यो बाहेक चाहिँ केमा पर्छन्? Petrous portion of temporal bone. अब चाहिँ इयरलाई कति भागमा डिभाइड गर्यौँ? थ्री भागमा। Divide into three distinct part. तिनवटा डिस्टिङ्क्ट पार्टमा चाहिँ के गर्यो? डिभाइड गर्यो। अब तिनवटा त्यो कुन कुन थियो? एउटा चाहिँ एक्सटर्नल इयर, अर्को चाहिँ मिडल इयर र अर्को इनर इयर। एक्सटर्नल इयरभित्र के के पर्यो? हामीहरू आफ्नै चाहिँ इयरमा हेरेर भनौँ। एक्सटर्नलमा के पर्यो? एउटा चाहिँ पिन्ना, त्यसपछि के आइहाल्यो? त्यसको बिचको भाग एडिटरी क्यानल, एडिटरी क्यानल। त्यसपछि मिडल इयरमा जाने हो भने मिडल इयरमा के आयो? Tympanic cavity and ear ossicles. Ear ossicles यानि कि स्टेपस, मिन्कस, इन्कस र म्यालस, यिनीहरू भइहाल्यो चाहिँ इयर ओसिकल्स। र टिम्फ्यानिक क्याभिटी चाहिँ परिहाल्यो। टिम्फ्यानिक क्याभिटी यानि कि इयर ड्रम, यिनीहरू चाहिँ मिडल इयरमा परिहाल्यो। अब इनर इयरमा जाने भने cloacal and semi circular canal, cloacal र सेमी सर्कुलर क्यानल जसले चाहिँ के गर्छन्? वेभलाई चाहिँ ट्रान्सफर गर्छन्, इम्पल्सको रूपमा चाहिँ ट्रान्सफर्म गर्छन् र ट्रान्समिट गर्छन्। ट्रान्सफर्म गरेर त्यो भाइब्रेसनलाई लिएर त्यसलाई के गर्छन् चाहिँ इलेक्ट्रिक करेन्टमा चाहिँ इम्पल्सेसहरूमा के गर्छन्? कन्भर्ट गर्छन् र हाम्रो ब्रेनलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ। त्यसपछि के छ? पिन्ना। पिन्ना भनेको के? अब त्योहरू पिन्ना के हो? यसलाई चाहिँ एउटा अर्को नाम के भन्छ? औरिकल्स पनि भन्छन् पिनालाई अर्को नाम। पिना के हो? It is the expanded portion that project from the side of the head. हाम्रो हेडको चाहिँ साइडतिर हुन्छन् एक्सपान्डेड पोर्सन, जसलाई चाहिँ नर्मली हामीहरू इयर भन्छौँ। नर्मली त्यो चाहिँ बाहिरको पोर्सन हो त्यहीँ। र यो के हो? It is compose of fibro elastic cartilage covered. के भन्छन्? फाइब्रो इलास्टिक कार्टिलेज कभरबाट चाहिँ बनेको हुन्छन् र कभर केबाट भएको हुन्छ? स्किनबाट चाहिँ कभर भएको हुन्छन्। र यो चाहिँ के हुन्छन्? डिपली ग्रुभ्ड एन्ड रिज्ड। यहाँ के हुन्छ, हाम्रो चाहिँ इयरमा, यहाँ हाम्रो आफ्नै इयरको चाहिँ माथितिरको पार्ट हेर्छौँ, माथितिरको पार्ट पिन्ना, त्यहाँ हेर त तिम्रो डिपली ग्रुभ्ड माथितिर हेर त, माथितिरको पार्टमा, हाम्रो इयरको माथितिरको पार्टमा के छ? ग्रुप्ड र रिज्ड के छ? सेप छ। र त्यो के हो? Most of the prominent is the helix. र त्यो के हुन्छ? हेलिक्स सेपको हुन्छ। त्यसको चाहिँ कुनै एउटा चाहिँ फिक्स चाहिँ हुँदैन, त्यो हेलिक्स सेपको हुन्छ र त्यही सेप अनुसारले त्यहाँ त्यो हुन्छ। के हुन्छ? डिपली ग्रुप्ड एन्ड रिज्ड र most prominent is helix, helix सेपको हुन्छन्। त्यसमा के छ? Ear lobules is the pliable part of the lower end. यो के हो? प्लिएबल पार्टमा यानि कि मोड्न सक्ने पार्ट हुन्छन् र त्यो केले बनेको हुन्छन्? फाइब्रसले बनेको हुन्छन्। And adipose tissue richly supplied with blood, blood चाहिँ रिचली सप्लाइड भएको हुन्छन्, एडिपोज टिस्युहरूबाट चाहिँ बनेको हुन्छन्। त्यसपछि अब नेक्स्टमा हेरौँ। र पिना के हो? म्यामलको चाहिँ एउटा क्यारेक्टर हो। यो चाहिँ यसले के दिन्छन्? म्यामलको क्यारेक्टर पनि दिन्छन्। पिनाले के दिन्छन्? पिनाले एउटा म्यामलको क्यारेक्टर पनि दिन्छन्। के एक्सेप्ट कुनै कुनै चाहिँ एनिमलहरू छ, जस्तै व्हेल भइहाल्यो, यिनीहरूमा चाहिँ दिँदैन। त मोस्ट अफ the म्यामलको क्यारेक्टर दिने भनेको पिना नै हो। पिना भयो भने त्यो म्यामल हो, होइन भने त्यो चाहिँ अरू अरू क्लासमा पर्छन्। इक्जाम्पलमा हेर्ने भने तिमी आफ्नै हेर, त्यसपछि ऱ्याबिट भइहाल्यो, ब्याट भइहाल्यो, यिनीहरूको हेर त सबै के छ? एक्सटर्नल पिनाहरू छन्, एक्सटर्नल पिनाहरू छन्। काउहरू हेर, यिनीहरू सबैमा के छ? एक्सटर्नल पिनाहरू छन्। फेरि फ्रगमा जान्छौँ भने फ्रगमा के छ? छ एक्सटर्नल पिना? छैन। त्यसैले त्यो के भइहाल्यो? एम्फिबियनतिर भइहाल्यो। त्यसमा के छ? एक्सटर्नल पिना छैन। तर मोस्ट अफ the म्यामल्सहरूमा चाहिँ हुन्छन्। यस्तै कुनै कुनै चाहिँ हुन्छन्, त्यो उनीहरूमा हुँदैन, तर मोस्ट अफ the त्योमा हुन्छ, म्यामल्सहरूमा पिना हुन्छ नि हुन्छ। ल अब चाहिँ नेक्स्ट अघि बढौँ। पिना भइसक्यो, अब चाहिँ अडिटरी क्यानलमा जाउँ। अडिटरी क्यानल, ल अडिटरी क्यानल भन्यो भने अडियो चाहिँ ट्रान्सफर हुने, अडिटरी भनेको अडियो, अडियो भनेको ट्रान्सफर हुने, साउन्ड ट्रान्सफर हुने क्यानल, साउन्ड ट्रान्सफर हुने क्यानल। यो के हुन्छ? It is the slightly S shape, S सेपको थोरै चाहिँ हुन्छन् र के हुन्छन्? एस सेपको ट्युब हुन्छन् र एबाउट 2.5 सेन्टिमिटर लङ हुन्छन्। 2.5 सेन्टिमिटर यो चाहिँ हाम्रो चाहिँ एक्सटर्नलबाट, यो चाहिँ पिनाबाट चाहिँ के हुन्छन्? हाम्रो यस पिनाको चाहिँ साइडबाट के हुन्छन्? भित्रपल्ट चाहिँ 2.5 सेन्टिमिटर चाहिँ एक्सटेन्ड भएको हुन्छन्। र के हुन्छ? यो कहाँबाट एक्सटेन्ड हुन्छ? From pinna to tympanic membrane. पिनादेखि टेम्पेनियन मेम्ब्रेन, टेम्पेनिक मेम्ब्रेन यानि कि इयर ड्रम भन्छन्, त्यहाँसम्म के हुन्छन्? एक्सटेन्ड भएको हुन्छन्। कहाँदेखि कहाँसम्म? पिनादेखि टेम्पेनिक मेम्ब्रेनसम्म। र यो के हो? It has the numerous ceruminous glands and hair follicles. र यसमा के हुन्छन्? न्युमरस सेरुमिनस सिरम चाहिँ प्रड्युस गर्ने ग्ल्यान्ड्सहरू र हेयर फलिकल्सहरू हुन्छन्। र यो किन हुन्छन्? र अब इयरबाट, हाम्रो इयरबाट कुनै चाहिँ जनावर वा कुनै चाहिँ सानो चाहिँ जनावर, ठुलो नभनौँ, कुनै पनि चाहिँ इन्सेक्टहरू सानो चाहिँ के भइहाल्यो, हाम्रो इयरबाट चाहिँ पसिहाल्यो भने त्यसलाई रोक्ने कसरी? त्यसलाई रोक्नुको लागि के हुन्छन्? हेयर फोलिकल्स, हेयर फोलिकल्स हुन्छन्। त्यसपछि न्युमरस सिरमिस ग्ल्यान्डले के हुन्छ? सिरमहरू प्रड्युस गरेको हुन्छ। त्यसले के गर्छ? त्यसलाई त्यहीँ रोकिदिन्छ, टिम्पेनिक ग्ल्यान्डभन्दा पहिला नै रोकिदिन्छ। र त्यो कहाँ गएर रोक्छ? अडिटरी क्यानलमा नै रोकिदिन्छ। र वा कुनै पनि चाहिँ हाम्रो डस्ट पार्टिकल्सहरू, यिनीहरू चाहिँ हाम्रो नर्मली चाहिँ घरबाट बाहिर निस्किँदा डस्ट पार्टिकलहरू उडिरहेको हुन्छ, त्यो के भन्छ, हाम्रो इयरमा पनि जान्छ। र त्यो इयरलाई र त्यो डस्ट पार्टिकललाई रोक्नको लागि के गर्छ? सिरुमिनस ग्ल्यान्डले के गर्छन्? सेक्रेट सिरुमेन। र त्यसले के गर्छन्? त्यसलाई हामीहरूले इयर वाक्स भन्छौँ, इयर वाक्स भन्छौँ। नर्मलीमा भन्यो भने गुजी भन्छन्। गुजी, गुजी चाहिँ हुन्छ नि, हाम्रो कानमा चाहिँ सानो हुँदाखेरि चाहिँ पहिला चाहिँ निकाल्थ्यो कि धेरै जसोमा चाहिँ के हुन्थ्यो, त्यहाँ चाहिँ कानबाट चाहिँ एउटा वाक्स टाइपको चाहिँ निकाल्थ्यो। र त्यो के हुन्थ्यो? कालो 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 हुन्थ्यो। र त्यो कालो के हुन्थ्यो? डस्ट पार्टिकलको कारणले गर्दा हुन्थ्यो। त्यो के हुन्थ्यो? डस्ट पार्टिकलको कारणले गर्दा हुन्थ्यो। र त्यो के थियो? हाम्रो कानबाट चाहिँ सिरुमेन निकाल्छन् सिरुमेस ग्ल्यान्डले। र त्यो सिरमले के गर्छन्? त्यो त्यहाँ गएको डस्ट पार्टिकललाई निकाल्नको लागि त्योसित एट्याच भएर के हुन्छन्, गुजीको रूपमा निस्किहाल्छ। फोहोरको डटको रूपमा के हुन्छ, हाम्रो निक्लिहाल्छ। त्यस्तै यहाँ छ, dust, microbe and insect are prevented from the reaching the tympanic membrane। र त्यसले के गर्छन्? डस्ट, माइक्रोब्स र इन्सेक्टहरूले के गर्छन्? रोक्छन्। कहाँबाट? टिम्प्यानिक मेम्ब्रेनसम्म जानको लागि। अब टिम्प्यानिक मेम्ब्रेनमा हेर्नु भने the membranes that completely separate the external auditory canal। र त्यसले के गर्छन्? एक्सटर्नल अडिटरी क्यानललाई मिडल इयरबाट चाहिँ के गर्छन्? उसले त्यहाँ छुट्याउने काम गर्छन्। किन त्यहाँ चाहिँ इयर ड्रम हुन्छ नि, इयर ड्रम, त्यसले चाहिँ फुल्ली कभर गरेको हुन्छन्। हामी चाहिँ जाली भन्छौँ कि, हाम्रो कानको जाली भन्छौँ, त्यो त्यहाँसम्म के हुन्छ, फुल्ली कभर भएको हुन्छन्, कम्प्लिटली सेपरेट गर्नु फुल्ली कभर भएको हुन्छ। र हामीहरूको आवाज चाहिँ जाँदा नि कानमा, त्यसले के गर्छन्? त्यहाँको भाइब्रेसन गर्छन्, त्यहाँ इयर ड्रममा भाइब्रेसन गर्छन् र त्यसले चाहिँ इयर फोलिकल्सहरूमा हुन्छ, इयर चाहिँ पछि स्टेपस, इन्कस र मेलसमा के गर्छन्? त्यसले चाहिँ ट्रान्सफर गर्छन् र त्यहाँबाट चाहिँ फेरि चाहिँ अघि चाहिँ अर्गन्स अफ कोर्टीबाट चाहिँ ट्रान्सफर भएर के हुन्छ, न इम्पल्समा कन्भर्ट भएर चाहिँ हाम्रो ब्रेनलाई रिसेप्ट हुन्छ। त्यो पनि हामी बादमा पढ्छौँ, फिजियोलोजी अफ हियरिङमा पढ्छौँ। त्यसलाई चाहिँ यो हेरौँ। त्यसपछि के हो? Middle ear by wax, hair and curvature of the auditory canal। र कसरी यो चाहिँ रोक्छ डस्ट, माइक्रोब्स र इन्सेक्टहरूलाई चाहिँ? वाक्स होस्, इयर वाक्स, यानि कि मैले अघि नै भने, सिरुमेनबाट होस् या त हेयरबाट होस्, हाम्रो कानमा भएको भित्रको चाहिँ हेयरबाट होस् वा के हो अर्को curvature of the auditory canal। Auditory canal जसरी घुमेको छ नि, यस सेपमा चाहिँ, स्लाइटली यस सेपमा चाहिँ घुमेको छ, या त्यसले होस्, जसरी पनि होस्, त्यसले के गर्छन्? रोक्ने काम गर्छन्। त्यसपछि के छ? Oval shaped tympanic membrane। Oval सेपको टिम्प्यानिक membrane के हुन्छ? Consist of outer covering of hairless skin। Outer covering के हुन्छ? हेयरलेस स्किनबाट हुन्छन्। Middle layer of the fibrous tissue and inner lining of the mucous membrane continuous, अघि हेरौँ, continuous with the middle ear। यहाँ के भन्छन् यो पोइन्टले? के भन्छ? ओभल सेपको चाहिँ टिम्प्यानिक मेम्ब्रेन छन्। त्यसले के गर्छन्? आउटर कभरिङ चाहिँ एउटा कन्सिस्ट गरेको हुन्छन्। त्यसले चाहिँ कन्सिस्ट गरेकोमा तिनवटा पार्ट हुन्छ टिम्प्यानिक मेम्ब्रेनले। एउटा यहाँ हुन्छ आउटर कभरिङ। आउटर कभरिङ के हुन्छ? हेयरलेस स्किन हुन्छन्। त्यसपछि मिडल इयरमा के हुन्छन्? फाइब्रस टिस्युहरू हुन्छन् भने इनर लाइनिङमा के हुन्छन्? म्युकस मेम्ब्रेन कन्टिन्युसली, त्यो के हुन्छ, इन्टरनलमा के हुन्छ? म्युकस मेम्ब्रेन हुन्छ। त्यसले चाहिँ के हुन्छ? मिडल इयरसम्म चाहिँ कन्टिन्युस हुन्छन्, मिडल इयरसम्म कन्टिन्युस हुन्छ। अब यति कुरा मैले भने पिनाको बारेमा, त्यसपछि अडिटरी क्यानलको बारेमा। अब यसलाई चाहिँ फिगरबाट बुझौँ। ल, यो फिगरबाट बुझौँ। सबभन्दा पहिला यो के भइहाल्यो? पिन्ना। त्यसलाई के पनि भन्छन्? औरिकल्स। त्यसलाई के पनि भन्छ? औरिकल्स। यो माथिको पार्ट के हो? आउटर पार्ट के भइहाल्यो? पिन्ना। पिन्ना, त्यसलाई के भन्यो? औरिकल्स। यो कुरा बुझ्यो? अघि पढाएको यही हो। यो यहाँ के हुन्छ? रिजहरू हुन्छ। यहाँ अघि नै भने रिज र ग्रुपहरू हुन्छन्। यहाँ हेर, योहरू रिज र ग्रुपहरू भइहाल्यो। र चाहिँ हुन्छ र हेलिकल सेप्ट हुन्छ, हेलिकल सेप्ट हुन्छ यसको। त्यो पनि अघि नै मैले भनिदिएँ पिनाको चाहिँमा। त्यसपछि यो पार्टलाई के भन्यो? अडिटरी क्यानल। यो पार्टलाई के भन्यो? Auditory canal. यो के कति सेन्टिमिटर हुन्छ? 2.5 सेन्टिमिटर हुन्छन्। कति सेन्टिमिटर हुन्छ? यो चाहिँ 2.5 सेन्टिमिटर हुन्छन्। र यतातिर योभन्दा माथि के भयो? External auditory canal. त्यसपछि यो भित्रको के भयो? इन्टर्नल अडिटरी क्यानल। र टिम्प्यानिक मेम्ब्रेनको बारेमा पढ्यौँ। त्यो चाहिँ यहाँ छ, oval shaped tympanic membrane, oval shaped tympanic membrane। र त्योभन्दा भित्र जान्छ भने यहाँ चाहिँ टिम्प्यानिक क्याभिटी आइहाल्छ, युस्टेसियन ट्युब आइहाल्छ, त्यहाँ उतातर्फ गइहाल्छ। यो चाहिँ यहाँ के हुन्छ? टिम्प्यानिक मेम्ब्रेन हुन्छ। र त्यो टिम्प्यानिक मेम्ब्रेनको माथि के हुन्छ? म्यालस, इन्कस र स्टेपस। स्टेपस के हुन्छ? ओभल विन्डोसित के हुन्छ? एट्याच भएको हुन्छ। विन्डोसित के हुन्छ? एट्याच भएको हुन्छ। यहाँ छ विन्डो र योसित के छ? एट्याच भएको छ स्टेपस। यति पार्टलाई भन्छ स्टेपस, यो पार्टलाई भन्छ इन्कस र यो पार्टलाई भन्छ म्यालस। यसको बारेमा पनि हामी डिटेलमा पढ्छौँ। यो यसमा अनि आज नै पढ्छौँ हामी डिटेलमा।
पहिला चाहिँ अलिअलि चाहिँ बुझ कहाँ कहाँ के के छ, यसको चाहिँ लोकेसन म यहाँ बुझाइरहेको छु तिमीहरूलाई। यहाँ चाहिँ लोकेसन पहिला बुझ्न प्रयास गर। यहाँ चाहिँ म तिमीहरूलाई लोकेसन बुझाइरहेको छु। र यो के हो? यो पोर्सनहरू के छ चाहिँ, यो पोर्सन केहरू के हो चाहिँ टेम्पोरलको चाहिँ पेट्रियस पोर्सन भन्छन्। यो पोर्सनलाई के भन्छ? पेट्रियसको, टेम्पोरलको पेट्रियस पोर्सन भन्छन् यो पोर्सनलाई। र यही पोर्सनमा के हुन्छ? हाम्रो इयर चाहिँ लोकेटेड हुन्छ, हाम्रो इयर लोकेटेड हुन्छन्। यहीमा के हुन्छ? हाम्रो इयर लोकेटेड हुन्छ। अब हेर, यसको चाहिँ मेकानिजममा, पहिला मेकानिजममा जान्छौँ भने यहाँबाट के हुन्छ? साउन्ड वेभहरू जान्छ। यहाँबाट यसरी साउन्ड वेभहरू जान्छ। साउन्ड वेभले के गर्छन्? यहाँ चाहिँ भाइब्रेट गर्छन्। भाइब्रेट गरेपछि यसले के गर्छन्? यहाँको यसलाई पनि स्लाइटली भाइब्रेट गर्छन् र यसमा भएको चाहिँ लिक्विडलाई भाइब्रेट गरेर के हुन्छ? त्यो लिक्विडले चाहिँ अर्गन अफ the कोर्टी यहाँ छ, क्लोइका भन्छन्, क्लोइका, त्यसभित्र हुन्छन् अर्गन अफ the कोर्टी। र त्यहाँबाट के हुन्छ? अर्गन अफ कोर्टीले के गर्छन्? त्यसलाई रिसेप्ट गरेर चाहिँ कोक्लियर नर्भबाट वा भिआइआई नर्भबाट के गर्छन्? ट्रान्सफर गर्ने काम गर्छन्। भिआइआई नर्भबाट चाहिँ ट्रान्सफर गर्ने काम गर्छन्। क्रेनियल नर्भको चाहिँ त्योबाट चाहिँ ट्रान्सफर गर्ने काम छ। यहाँ चाहिँ लोकेसन बुझ्यो? लोकेसन बुझ्यो नि सबैजनाले? यो के भइहाल्यो? पिना भइहाल्यो। त्यसपछि यो चाहिँ अडिटरी क्यानल, त्यसपछि यहाँ चाहिँ टिम्फ्यानम, त्यसपछि यो चाहिँ इयर फलिकल्स भइहाल्यो, म्यालस, इन्कस र स्टेपस। त्यसपछि के भइहाल्यो? त्यसपछि भइहाल्यो यहाँ चाहिँ क्लोइकल र त्यसलाई चाहिँ सेमी सर्कुलर क्यानल पनि भन्छ। त्यसपछि त्यताबाट भइहाल्यो भेस्टिबुलर नर्भहरू र नर्भबाट के भन्छ? हाम्रो ब्रेनमा सेन्सरी जान्छ। यति त बुझ्यो सबैजनाले? क्लियर छ नि? ल, अब चाहिँ अघि जाउँ। अब चाहिँ माथि चाहिँ हामीहरू कहाँसम्म पऱ्यो? अडिटरी क्यानल। अब सी नम्बरमा के छ? टिम्फेनिक क्याभिटी। त्यसपछि के आयो? टाइम्फेनिक क्याभिटी। टिम्फेनिक क्याभिटी। सीमा के छ? टिम्फेनिक क्याभिटी। र यो के हुन्छ? It is the irregular air filled cavity. Irregular हुन्छ र एयर फिलेड क्याभिटी हुन्छ। Its medial wall consist of two opening. त्यसको मिडियल वाल के हुन्छ? दुईवटा ओपनिङ हुन्छ, एउटा हुन्छ ओभल र एउटा हुन्छ राउन्ड विन्डो। कतिवटा हुन्छ? दुईवटा। एउटा चाहिँ ओपनिङ हुन्छ, एउटा चाहिँ ओभल र एउटा राउन्ड विन्डो। ओभल विन्डो भनेको के हो? Oval window is the occluded by the part of the stapes and round window. Oval विन्डोलाई केले हुन्छ कभर गरेको? राउन्ड विन्डोले र चाहिँ स्टेपसले चाहिँ हुन्छ लिएको by the fine sheet of fibrous tissue र सिट अफ फाइब्रस टिस्युको सिटबाट चाहिँ हुन्छ, त्यो चाहिँ कभर हुन्छ। त्यसलाई के भन्छ? फाइब्रस टिस्युको चाहिँ सिट भन्छ, फाइन सिट। त्यसको के छ? Air reaches the cavity through the Eustachian tube. Eustachian ट्युबबाट के हुन्छ? त्यहाँ एयरहरू जान्छन् र extend from the nasopharynx, नेजोफ्यारिङ्सबाट जान्छ। कहिलेकाहीँ बोल्छ भन्छ नि, नाकबाट चाहिँ बोलेका छन्, नाकबाट बोलिरहेको हुन्छ। नाकबाट चाहिँ त्यसको पनि के हुन्छ? कनेक्सन हुन्छ नेजोफ्यारिङ्सबाट। त्यहाँबाट के हुन्छ? हाम्रो इयरमा पनि त्यसको के जान्छ? इफेक्ट जान्छन्। त्यही हो। र यो कति मिटर हुन्छ चाहिँ? 4 सेन्टिमिटर लङ हुन्छन् एन्ड is lined चाहिँ सिलिएटेड कोलमनार एपिथेलियमबाट हुन्छ। यो के हुन्छ? 4 सेन्टिमिटर लङ हुन्छन् र सिलिएटेड कोलमनार एपिथेलियमले के हुन्छ? लाइन भएको हुन्छन्। बुझ्यो नि? यहाँ कति 4 सेन्टिमिटर हुन्छन् र सिलिएटेड कोलमनार एपिथेलियमले के हुन्छ? लाइन भएको हुन्छन्। र यसले के गर्छन्? It maintain the pressure on both side. यसले चाहिँ बोथ साइड चाहिँ प्रेसर मेन्टेन गर्छ, टिम्फ्यानिक मेम्ब्रेन पनि and able to the membrane of the vibrate when the sound wave strike. यसले चाहिँ टिम्फ्यानिक मेम्ब्रेनको के हुन्छन्? भित्रको प्रेसर र बाहिरको प्रेसर के हुन्छन्? मेन्टेन काम गर्ने गर्छ। र जब कति बेला यसले मेन्टेन काम गर्छ? जब चाहिँ साउन्ड वेभहरू आउँछ भने नि के हुन्छ? भाइब्रेट भएर, भाइब्रेट हुँदा के गर्छन्? मेन्टेन गर्ने गर्छ। र टिम्फ्यानिक क्याभिटीको बारेमा चाहिँ यति नै थियो। ल, अब चाहिँ अघि बढौँ। अब चाहिँ इयर ओसिकल्स। इयर ओसिकल्स यानि कि स्टेपस, इन्कस र इनस, मेलस र इन्कस। ल, इयर ओसिकल्स, इयर ओसिकल्स, इयर ओसिकल्स भनेको के भयो? यसलाई चाहिँ सिम भनेर सम्झ, स्टेपस, इन्कस र मेलस भने। र यो के हो? These are the three very small bones that extend from the tympanic membrane. Tympanic मेम्ब्रेनबाट चाहिँ भएको चाहिँ स्मल चाहिँ बोन्सहरू हो, to the oval window, oval विन्डोसम्म हुन्छन्। र के हुन्छन्? टिम्फ्यानिक मेम्ब्रेनदेखि ओभल विन्डोसम्म हुन्छ। र यो के हुन्छन्? तिनवटा स्मलेस्ट बोन, सबैभन्दा स्मलेस्ट बोन भनेको यही हो। र के हो? They forms a series for the of movable joint. लेकिन चाहिँ मुभेबल जोइन्टको चाहिँ सिरिज फर्म गरेको हुन्छ with each other at the oval window and with the middle wall of the cavity. Middle wall of the क्याभिटीमा पनि के हुन्छ? मिडल वाल अफ the क्याभिटीमा के हुन्छ? त्यहाँ चाहिँ स्टेपसले चाहिँ जोइन भएको हुन्छन् र त्यो के भन्छ, मुभेबल हुन्छ र त्यसले चाहिँ साउन्डको चाहिँ यो भेरिएसनलाई के गर्छन्, भाइब्रेसनलाई के गर्छन्, मेन्टेन गर्ने काम गर्छन्। यहाँ चाहिँ फिगरमा बुझौँ। फिगरमा चाहिँ पहिला चाहिँ म्यालसहरू हेर्नु भने यो चाहिँ प्लेट, यो प्लेटलाई चाहिँ केसित कम्पेयर गरेको छ? म्यालसलाई ह्यामरसित कम्पेयर गरेको छ। ह्यामरको यतातिरको प्लेट हेरौँ र यो हेरौँ, सेम छ, सेम छ। त्यसैले यसलाई म्यालसलाई के भन्यो? ह्यामर सेप्ट भनेर भन्यो। र यो यसको मोडिफिकेसन के हुन्छ? आर्टिकुलर। यसको मोडिफिकेसन के हुन्छ? आर्टिकुलर। यसको फर्मुला हेर्छौँ भने यहाँ हेर, फर्मुला के छ? Miss has aqua house, aqua house छ। मिससित के छ? एक्वा हाउस। वा यतिले मात्रै हेर्नु भने miss has sari, miss has sari. एमआईबाट भइहाल्छ, एमबाट भइहाल्छ म्यालस, आईबाट भइहाल्छ इन्कस र यसबाट भइहाल्छ स्टेपस र ह्याजबाट भइहाल्यो, ह्याजको यसबाट ह्यामर्स, एबाट भइहाल्यो एभिल र यसबाट भइहाल्यो स्टिर अप। र यसको मोडिफिकेसन चाहिँ एक्वाबाट चाहिँ जान्छु भने एबाट भइहाल्यो आर्टिकुलर, क्युबाट भइहाल्यो चाहिँ क्वाड्रेट र ए हाउसबाट हाउसको एचबाट के भइहाल्यो? हायो म्यान्डिबुलर। अब चाहिँ त्यो बुझ्यो। यहाँ चाहिँ पहिला चाहिँ स्टेपस र मिन्कस र मेलस र इन्कस कहाँ हुन्छ यो चाहिँ बुझ्यो। यो चाहिँ के छ? मेलस। मेलस के कस्तो सेपको हुन्छ? ह्यामर सेपको, ह्यामर सेपको हुन्छ। त्यसपछि आऊ यो पोर्सन, यो पोर्सन के हो? इन्कस। यो पोर्सन के हो? इन्कस। इन्कस के सेपको हुन्छ? एभिल सेप। एभिल सेप यहाँ दिएको छ। यहाँ चाहिँ एभिल यो सेपको हुन्छ। यहाँ हेर, यसको नोक र यसको नोक के छ? म्याच गर्छ। यसको यतातिरको पार्ट र यसको यतातिरको पार्ट के छ? म्याचिङ छ। त्यसैले यसलाई चाहिँ एन्भिल सेप भन्यो। तर अब चाहिँ स्टेपसमा आऊ। स्टेपसमा आउँछ भने स्टेपस के हो? स्टिरप। स्टिरप यहाँ चाहिँ होर्सको चाहिँ हेर, यहाँ चाहिँ होर्समा चाहिँ कुनैमा चाहिँ चढ्दा यहाँ खुट्टा हाल्नको लागि हुन्छ। यस्तो सेपको, यस्तो सेपको चाहिँ यहाँ खुट्टा हाल्नको लागि हुन्छ। त्यो नि के हो? स्टिरप सेप भइहाल्यो। र यो कहाँबाट हुन्छ? हायो म्यान्डिबुलरबाट यसको चाहिँ मोडिफिकेसन हुन्छ भने यिनको चाहिँ कहाँ हुन्छ? क्वाड्रेटबाट चाहिँ मोडिफिकेसन हुन्छ। यहाँसम्म बुझ्यो? अनि यहाँ हेर्नु भने यसको ह्यान्डलसित यसको ह्यान्डललाई कम्पेयर गरेको छ, ह्यान्डल अफ the म्यालिस र इन्फेरियर पोर्सन यसलाई चाहिँ योसित कम्पेयर गरेको छ र यो चाहिँ हेड अफ the म्यालस वा म्यालस पनि यो पार्ट भइहाल्यो। इन्कसमा जान्छ भने यतातिरको के भइहाल्छ? सर्ट लिम्ब भइहाल्यो, यो चाहिँ बडी भइहाल्यो र यतातिर के भइहाल्यो? लङ लिम्स भइहाल्यो यो पोर्सन। र स्टेपसमा हेर्नु भने यो चाहिँ जोइन्ट भइहाल्यो हेड अफ स्टेपस र यो के भइहाल्यो? Foot plate. Foot plate चाहिँ के के हुन्छन्? त्यहाँ चाहिँ विन्डोसित के हुन्छन्? जोइन्ट भएको हुन्छन्। मिडल वाल अफ the क्याभिटीसित के हुन्छन्? जोइन्ट भएको हुन्छन्। बुझ्यो त्यसम्म? यसको स्क्रिनसट लिन्छु भने लिइहाल ल। अब चाहिँ त्यो तिनवटा त हामी बुझ्यो, नर्मली बुझ्यो। अब चाहिँ यहाँ हेरौँ, त्यसलाई टेक्स्टको अनुसारमा बुझौँ, टेक्स्टको अनुसारमा बुझौँ। यहाँ के छ? There are three ear ossicles. कतिवटा हुन्छ? थ्रीवटा इयर ओसिकल्सहरू हुन्छन्। कुन कुन हुन्छ? एउटा चाहिँ म्यालस। म्यालस के हुन्छन्? Lateral hammer shaped bone, lateral hammer shaped bone हुन्छन्। मैले अघि नै हेराएँ माथिको फिगरमा, ह्यामर सेप्ड बोन हुन्छन्। त्यसको के हुन्छ? It handle in contact with the tympanic membrane. यसले चाहिँ tympanic membrane and the head from the movable joint of the incus. र यसले चाहिँ यसको कन्ट्याक्ट कहाँसम्म हुन्छन्? टिम्प्यानिक मेम्ब्रेनदेखि लिएर movable joint of the incus, इन्कसको चाहिँ हेडसम्म चाहिँ हुन्छ यसको चाहिँ कन्ट्याक्ट हुन्छन्। यसले चाहिँ टिम्प्यानिक मेम्ब्रेनबाट लिएको भाइब्रेसन हेड अफ the इन्कसमा transfer गर्छन्। अब चाहिँ इन्कसमा आउँ। The incus, इन्कसमा के छ? It's the middle and anvil shaped. यो के हुन्छन्? एन्भिल सेप्डको हुन्छन्, बोन हुन्छन्। र यसले के गर्छ? Its body articulate with the malleus. यो चाहिँ म्यालसबाट चाहिँ स्टार्ट भएको हुन्छ। The long process with the stapes is stabilize by the short portion fixed by fibrous tissue to the posterior wall of the tympanic cavity. र यो के हुन्छ नि, यसमा चाहिँ केही पोर्सनहरू के हुन्छन्, स्टेपसमा गएर चाहिँ हुन्छ भने केही पोर्सन के हुन्छ, बाहिरतिरको पोर्सन त्यहाँ फाइब्रस टिस्युले के हुन्छन्, posterior wall of the tympanic क्याभिटीमा के हुन्छन्, फिक्स गरेको हुन्छन्। र यो चाहिँ कहाँदेखि, यो चाहिँ म्यालसबाट चाहिँ लिएर कहाँ ट्रान्सफर गर्छन्? स्टेपसमा। त्यहाँसम्म जाँदा धेरै के हुन्छन्, त्यो चाहिँ भाइब्रेसनलाई के गर्छन्, कन्ट्रोल गरेर चाहिँ के गर्छन्, स्टेपसमा पठाउँछन्। अब चाहिँ स्टेपसको हेरौँ। स्टेपसको it is the stirrup shaped bone, stirrup shaped bone खाडी चढ्नको लागि चाहिँ बनाएको हुन्छ, त्यसलाई भन्छ स्टिरअप। यो के छ? It head articulate to the incus and the foot plate fits into the oval window. के भन्छ, इन्कसबाट चाहिँ स्टार्ट भएको, हेड अफ the इन्कसबाट स्टार्ट हुन्छन् र पोस्टेरियर इन्टरको चाहिँ हेड चाहिँ इन्कसबाट चाहिँ स्टार्ट हुन्छन् यसको हेड र के हुन्छन्, ओभल विन्डोहरूमा के हुन्छन् गएर फिक्स्ड फुट प्लेटहरू चाहिँ हुन्छन्। फुट प्लेट हुन्छ नि तलतिरको, त्यो कहाँ कहाँ गएर फिट हुन्छन्? ओभल विन्डोमा। र त्यहाँ गएर त्यसले के गर्छन्, स्टेपसले चाहिँ ओभल विन्डोमा चाहिँ भाइब्रेसनलाई के गर्छन्, ट्रान्सफर गर्छन् र त्यहाँभित्रको प्रेसरलाई चाहिँ डिफ्रेन्ट गर्छन्। त्यो पहिला बादमा हेर्छौँ, पहिला यहाँ हेर। The ear ossicles are held in the position by ligament. त्यो चाहिँ लिगामेन्टको पोजिसनमा चाहिँ के हुन्छन्, हेल्ड गरेको हुन्छन्। यो थियो चाहिँ मिडल इयरसम्म। मिडल इयरको भइहाल्यो, टिम्प्यानिक क्याभिटीदेखि लिएर इयर ओसिकल्सहरू के भइहाल्यो, यो दुवै के भइहाल्यो, के भइहाल्यो भन् त, इयर के भइहाल्यो, मिडल इयर भइहाल्यो। अब चाहिँ इनर इयरमा जाउँ। इनर इयरमा के थियो? It consist of bony and membranous labyrinth. यो चाहिँ दुईवटा चाहिँ हुन्छ, एउटा बोनी र एउटा मेम्ब्रेनस लेबिरिन्थ। अब बोनी चाहिँ लेबिरिन्थको बारेमा हेरौँ। बोनी लेबिरिन्थ के हुन्छ? It is the cavity within the temporal bone. यो चाहिँ क्याभिटी हुन्छ कहाँ? Temporal bone that encircles the membranous labyrinth of the same shape that fit in. त्यसले गर्छन्, त्यसले चाहिँ फिट गरेको हुन्छन्। यो चाहिँ क्याभिटी टेम्पोरल बोनको चाहिँ क्याभिटीमा हुन्छ, यो चाहिँ हुन्छ। र के गर्छन्, यसले चाहिँ मेम्ब्रेनस लेबिरिन्थले के गर्छन्, सेम सेपलाई के गर्छन्, फिट गरेको हुन्छ। यो चाहिँ के हुन्छ, भित्रको चाहिँ सेपहरूलाई के गर्छन्, यसले फिक्स गरेर राखेको हुन्छन्। यो चाहिँ क्याभिटी हो। र के हो? The larger of the watery fluid between the bony and membranous labyrinth is called. Watery fluid हुन्छन् बोनी र मेम्ब्रेनस लेबिरिन्थमा, त्यसलाई के भन्छन्? पेरिलिम्फ। पेरिलिम्फ भन्छन्। Within the membrane, in the membranous lymph is endolymph. Membranous lymph जाने हो भने इन्डोलिम्फ भइहाल्छन्। र त्यसको चाहिँ क्याभिटीमा भन्छौँ भने मेम्ब्रेनस र बोनी लिम्फको भने पेरिलिम्फ भइहाल्छन्। अब चाहिँ bony labyrinth consist of the vestibules, cloacal and semi circular canal. त्यो तिनवटा चाहिँ यसले चाहिँ कन्टेन गरेको छ, एउटा भेस्टिबल, एउटा चाहिँ कोक्लिया अनि एउटा सेमी सर्कुलर क्यानल। अब त्यो तिनवटाको बारेमा हेरौँ। त्यो तिनटै भनेको के हो? पहिला चाहिँ भेस्टिबलको बारेमा हेरौँ। It is contain oval and round shape round window. यसले के भन्छन्, ओभल र राउन्ड विन्डो चाहिँ कन्टेन गरेको हुन्छन्, त्यसलाई भन्छ भेस्टिबल। र क्लोएकल भनेको के हुन्छ? कोक्लिया भनेको के हो? क्लोएकल भनेको it resemble to the snail shell. स्नेलको sale हुन्छ नि, त्यस्तो चाहिँ यसले चाहिँ रिजेम्बल गरेको घुर्मेको पार्ट हुन्छन्। It has the broad base that is continuous with the vestibule and spirally coiled narrow apex. यो चाहिँ क्वाइल्ड भएको, स्पाइरली क्वाइल्ड भएको चाहिँ पार्ट हुन्छन्, जुन चाहिँ न्यारो एपेक्स जस्तो हुन्छन्। र कहाँबाट हुन्छ? भेस्टिबलदेखि सेमी सर्कुलर क्यानलसम्म हुन्छ। अब सेमी सर्कुलर क्यानलमा चाहिँ क्लोएकलको चाहिँ भित्रको चाहिँ पार्ट हो semi circular canal. Semi circular canal, these are the three tubes arranged so that one is situated in each of the three planes of the spaces. यो चाहिँ थ्री प्लेन्स अफ the स्पेसेसमा हुन्छ। They are continuous with the vestibules. यो चाहिँ भेस्टिबललाई चाहिँ कन्टिन्युस गरेर के हुन्छन्, त्यही चाहिँ तिनवटा चाहिँ प्लेन्सहरूलाई के हुन्छन्, यसले चाहिँ स्पेस गरेर चाहिँ एरेन्ज गरेको हुन्छन्। त्यसलाई के भन्छन्? सेमी सर्कुलर क्यानल। चाहिँ हामी फिजियोलोजीमा तिमीहरूलाई एकदमै राम्ररी हेरेको छु। अहिले नै फिजियोलोजी हामी यसमा नै पढ्छौँ हामी फिजियोलोजी। अब आऊ मेम्ब्रेनस लेब्रिन्थमा। मेम्ब्रेनस लेब्रिन्थमा यो के भन्छ? It is also consist of the vestibule. यसमा पनि हुन्छन् भेस्टिबुल कन्सिस्ट हुन्छन्। भेस्टिबुलमा के हुन्छ? युट्रिकल्स एन्ड स्याकुल्स हुन्छन् र the क्याकुला एन्ड सेमी सर्कुलर क्यानलहरू पनि हुन्छन्। यसभित्रमा मेम्ब्रेनस लेबिरिन्थमा परिहाल्छ। के छ? The fluid present in the utriculus and sacculus consist. Utriculus र स्याकुलसमा के हुन्छन्? कन्सिस्ट गरेको फ्लुइड हुन्छ small amount of the calcareous particle, calcium भएको चाहिँ पार्टिकल्सहरू हुन्छन्। त्यसलाई के भन्छन्? ओथियोलिथ्स भन्छन्। र यसको फङ्सन के हो? मेम्ब्रेनस लेबिरिन्थको के हो? ब्यालेन्स गर्ने फङ्सन। यसको चाहिँ ब्यालेन्सिङ गर्ने फङ्सन हो। ल, मेम्ब्रेनस लेबिरिन्थको बारेमा बुझ्यो। चाहिँ मेम्ब्रेनस लेबिरिन्थ चाहिँ भित्रको तर्फबाट अहिले फिगरमा चाहिँ हेर, फिगरमा हेरेपछि तिमीहरू मजाले बुझ्छौ। ल, फिगरमा हेर त। अब यसको चाहिँ पार्टहरू छ, त्यो चाहिँ यसको पार्टहरू के के छ त्यो हेरौँ। त्यो चाहिँ स्केला भेस्टिबुल चाहिँ माथितिरको, योभन्दा माथितिरको पार्ट हो। यो के छ? स्केला मिडिया, यो चाहिँ यहाँदेखि यहाँसम्मको पार्ट हो स्केला मिडिया। त्यसपछि के छ? स्केला टेम्फी, स्केला टेम्फी। र यो भइहाल्यो अर्गन अफ the कोर्टी। यो के भइहाल्यो? Organ of the Corti. यहाँ चाहिँ हेयरहरू हुन्छन्, हेयर सेल्सहरू हुन्छन्। त्यसले के गर्छन्? भाइब्रेटिङ इम्पल्सेसलाई के गर्छन्? कन्भर्ट गर्ने गर्छन् नर्भ इम्पल्सेसमा। भाइब्रेटिङ चाहिँ के गर्छन्? भाइब्रेटलाई चाहिँ नर्भ इम्पल्सेसहरूमा चाहिँ कन्भर्सन गर्ने काम गर्छन्। यो चाहिँ तलतिरको यो क्लोएकलको पार्टहरू हो। यो चाहिँ क्लोएकलको पार्ट हो, त्यो त्यसको पार्ट होइन, क्लोएकलको पार्ट चाहिँ हेर के हो? स्केला भेस्टिबुलर र स्केला मिडिया र स्केला ट्याम्फी तिनवटा चाहिँ पार्ट गर्नु मेन चाहिँ कन्टेन गरेको हुन्छन्। र भित्रको यो मेन पार्ट हो। मेन चाहिँ के भन्छन्, त्यो साउन्डलाई चाहिँ ब्रेनसम्म पुगाउने चाहिँ यसकै काम हो र यसले कन्भर्जन गर्छन्। र जस्तै हाम्रो आईमा चाहिँ आईको चाहिँ हामीहरू पढ्दा चाहिँ त्यहाँको चाहिँ येलो फाइब्रस चाहिँ स्पोटले के गर्थ्यो? इमेज चाहिँ फर्मेसन गरेर त्यसलाई के गर्थ्यो? सिग्नलको रूपमा चाहिँ ब्रेनलाई भेज्थ्यो। त्यस्तै यसमा पनि के हुन्छन्? यसले चाहिँ भाइब्रेट भएर ब्रेनलाई चाहिँ के भन्छन्? सिग्नल भेज्छन्। ल, वेट, वेट, वेट। ल, अब चाहिँ यहाँ जी नम्बरमा हेर, जी नम्बरमा के छ? कोक्लिया, कोक्लिया भन्छन् यसलाई यो। र यो के हो? A cross section of the cochlea consist of three part. यसले के हुन्छ? तिनवटा पार्ट हुन्छ। मैले माथितिर स्क्लेरा भेस्टिबुला, स्केला मिडिया र स्केला ट्याम्फी भने तिनवटा पार्टहरू यसले चाहिँ कन्टेन गरेको हुन्छ। इन क्रस सेक्सन र क्रस सेक्सनमा के हुन्छन्? Bony cochlea consist of two compartment. के हुन्छन्? दुईवटा कम्पार्टमेन्ट कन्सिस्ट गरेको हुन्छ। कन्टेनिङ पेरिलिम्फ, पेरिलिम्फ भनेको यानि कि the scala vestibuli that originate at the oval windows and the scala tympani which ends with the round window. Scala tympani, scala चाहिँ भेस्टिबुला के हुन्छन्? चाहिँ दुईवटा कम्पार्टमेन्ट हुन्छन्, कम्पार्टमेन्टहरू हुन्छन्। एउटा चाहिँ मेन हुन्छ स्केला भेस्टिबुला र स्केला ट्याम्फी। स्केला भेस्टिबुला के हुन्छ? कहाँबाट ओरिजिनेट हुन्छन्? ओभल विन्डोबाट हुन्छन् भने स्केला ट्याम्फी के हुन्छन्? राउन्ड विन्डोमा चाहिँ गएर इन्ड हुन्छन्, राउन्ड विन्डोमा गएर इन्ड हुन्छन्। र यो दुवै कम्पार्टमेन्ट हुन्छ, कन्टिन्युस हुन्छन्, कन्टिन्युस रूपमा हुन्छन्। र योमा के हुन्छन्? एउटा चाहिँ फ्लुइड भएको हुन्छ, त्यसलाई भन्छन्। त्यो फ्लुइडले के गर्छन्? त्यसलाई चाहिँ त्यहाँ भाइब्रेसनले चाहिँ ट्रान्सफर गर्ने काम गर्छन् त्यहाँबाट। अर्को the scala media is the triangular shape. Scala media चाहिँ ट्रायङ्गुलर सेप हो। हामीले माथिमा हेऱ्यौँ यहाँ। स्केला मिडिया के हो? ट्रायङ्गुलर सेप हो। स्केला मिडिया के हो? ट्रायङ्गुलर सेप हो। त्यो यहाँ भनेको छ, अरू केही भन्छ छैन। ल, is the triangular shape. One of the basilar membranes or base of the triangles, there are supporting cells and hair cell containing auditory receptor. हो, मेन कुरा यही हो। मेन कुरा यही हो। के हो? There are the supporting cell. त्यसको तलतिर के हुन्छन्? बेसिलर मेम्ब्रेनमा के हुन्छन्? त्यहाँ चाहिँ सपोर्टिङ सेलहरू हुन्छन् अरू बेस सेलहरू हुन्छन्। त्यसलाई के भन्छन्? Hair cell. Hair sale त्यसले के हुन्छन्? अडिटरी रिसेप्टरहरू के हुन्छन्? कन्टेन गरेको हुन्छन्। र this सेललाई के भन्छन्? Spiral organs, spiral organs or organs of कोर्टी, यहाँ चाहिँ कोर्टी भन्ने एउटा चाहिँ साइन्टिस्ट थियो, त्यसले चाहिँ निकालेको, त्यसले चाहिँ यसलाई चाहिँ निकालेको। त्यसैले चाहिँ यसलाई चाहिँ कोर्टी, organ of the Corti भन्ने चाहिँ नाम दियो। त्यसपछि के छ? The sensory organ that respond to vibration by initiating the nerve impulses। यहाँ के भन्छ? भाइब्रेसनलाई के गर्छन्? यो सेन्सरी अर्गनले के गर्छन्? यो चाहिँ अर्गन अफ the कोर्टीले के गर्छन्? भाइब्रेसनलाई के गर्छन्? इनिसिएट गरेर नर्भ इम्पल्सेसहरूमा के गर्छन्? कन्भर्जन गर्छन्, which provides the hearing of the brain, hearing by the brain। हाम्रो चाहिँ सुनाइलाई के गर्छन्? ब्रेनसम्म चाहिँ त्यो नर्भ इम्पल्सेसहरूले पुगाउने काम गर्छन्। यो बुझ्यो? त्यसपछि चाहिँ मेन चाहिँ यहाँ के थियो? Organ of the Corti। Organ of the कोर्टीले के गर्छन्? भाइब्रेसनलाई के गर्छन्? नर्भ इम्पल्समा कन्भर्जन गर्छन् र हाम्रो ब्रेनसम्म चाहिँ त्यहाँबाट क्रानियल नर्भमा चाहिँ पुगाउने काम गर्छन्। त्यो चाहिँ मेन चाहिँ यसको काम के हो? कन्भर्जन। त्यसलाई के भन्छ? हेयर सेल पनि भन्छन्, सपोर्टिङ सेल और हेयर सेल पनि भन्छन्। त्यो हेयर सेलले नै त्यहाँबाट चाहिँ ट्रान्सफर गर्छन्। तलको पोइन्टमा हेरौँ। तलको पोइन्टमा एउटा पोइन्टमा के भनेछ? Auditory receptor combines to forms the cochlear part of the vestibular cochlear nerve that passes through the foramen in the temporal bone to reach hearing area in the temporal lobes of the cerebrum। यसले के भन्छन्? अडिटरी रिसेप्टरहरू के हुन्छन्? कम्बाइन भएर के हुन्छन्? एउटा कोक्लियर पार्ट बनेको हुन्छन् र भेस्टिबुलर कोक्लियर नर्भ बनेको हुन्छ। त्यसले के गर्छन्? चाहिँ फोरामेनबाट चाहिँ पास भएर के हुन्छन्? टेम्पोरल बोनमा चाहिँ रिच, टेम्पोरल बोनबाट चाहिँ रिच गरेर कहाँ हुन्छन्? हेरिङ एरिया, टेम्पोरल लोबको चाहिँ हेरिङ एरिया भन्छन्। त्यहाँबाट चाहिँ गएर के हुन्छ चाहिँ सेरिब्रममा के गर्छन्? सेरिब्रमको क्रानियल नर्भको सातौँ आठौँ क्रानियल नर्भमा के भन्छन्? यसले चाहिँ त्यहाँ चाहिँ नर्भ इम्पल्सहरू ट्रान्सफर गर्ने गर्छन्। अब बुझौँ physiology of hearing, hearing physiology बुझौँ। कसरी अब हामी सुन्छौँ त्यसको hearing physiology, physiology of hearing, physiology of hearing त्यो अब बुझौँ। यहाँ चाहिँ टेक्स्ट छ, त्यो टेक्स्टलाई पहिला पढ। त्यो टेक्स्टमा के भन्छन्? Ear pinna or auricles connect and concentrate the sound। त्यसले के गर्छन्? कनेक्ट र कन्सन्ट्रेट गर्छन् साउन्डलाई, sound wave, then direct them to the auditory canals। Auditory क्यानल्समा के गर्छन्? Causing the tympanic membrane vibrate। र त्यहाँबाट त्यो भन्छन् वेभहरू के भन्छन्? ट्रान्सफर भएर के हुन्छ? टिम्पेनिक मेम्ब्रेनमा के हुन्छन्? भाइब्रेसन हुन्छन्। Tympanic membrane vibration are transmitted and amplified through the middle ear by ear ossicles। र त्यहाँ के हुन्छन्? टिम्पेनिक मेम्ब्रेनमा भएको भाइब्रेसनलाई के गर्छन्? एम्प्लिफाई गरेर के गर्छन्? इयर ओसिकल्सहरूमा ट्रान्सफर गर्ने गर्छन्, इयर ओसिकल्सहरूमा ट्रान्सफर गर्ने गर्छन्। त्यसपछि इयर ओसिकलले के गर्छन्? The foot plate of the ear ओसिकल्सको part, foot स्टेप्सको the foot part of the stapes rocks and form in the oval window। त्यसले गर्छन् ओभल विन्डोमा गएर गर्छन्, त्यो चाहिँ रोक गर्छन्। र त्यहाँ के भन्छ? Setting of the fluid wave in the perilymph। Scala भेस्टिबुलामा भएको चाहिँ फ्लुइड, त्यसलाई के भन्छन्? पेरिलिम्फ भन्छन्। त्यसलाई के गर्छन्? सेटिङ अप गर्छन्। सेटिङ अप गर्छन् भने यानि कि त्यहाँ पनि त्यो गर्छन्, भाइब्रेसन गर्छ। र most of the force of the wave is transmitted into the scala media। Scala मिडियामा चाहिँ के गर्छन्? त्यसलाई चाहिँ वेभलाई के गर्छन्? ट्रान्सफर गर्छन्। This create a corresponding wave motion in the endolymph। र यसले के गर्छन्? वेभको मोसन इन्डोलिम्फमा चाहिँ के गर्छन्? ल्याउँछ, resulting in the vibration of the basilar membrane। र यसले गर्छन् बेसिलर मेम्ब्रेन र स्टिमुलेसनमा के गर्छन्? भाइब्रेसन गर्छन्। र त्यहाँ गएर के हुन्छ? अडिटरी रिसेप्टर चाहिँ हुन्छ in the hair cell। Hair cell चाहिँ हुन्छन् स्पाइरल अर्गन अफ the कोर्टीमा के हुन्छन्? त्यहाँ हुन्छ। र त्यहाँ के गर्छन्? यसले ट्रान्सफर गर्ने गर्छन्। र त्यहाँ ट्रान्सफर गरेपछि के हुन्छन्? The nerve impulses generator। Organ of the कोर्टीले के गर्छन्? त्यो भाइब्रेसनलाई के गर्छन्? नर्भ इम्पल्सेसमा चाहिँ जेनेरेट गर्छन् र passes into the cochlear portions of the vestibular cochlear nerve, त्यहाँ चाहिँ ट्रान्सफर गर्छन्। त्यसो के हुन्छ? The fluid wave is finally expanded। त्यसरी के हुन्छ? जुन फ्लुइड वेभ हुन्छ त्यो चाहिँ पहिला चाहिँ भाइब्रेसनको कारणले गर्दा के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? Finally expanded into a middle ear।
मिडल इयरमा गएर हुन्छ, फाइनली एक्सपान्ड हुन्छन् by the vibration of the membrane of the round विन्डोमा के हुन्छ? राउन्ड विन्डोमा गएर चाहिँ हुन्छ। त्यसको हुन्छ, prolonged very loud noise cause hearing loss। र धेरै चाहिँ जोरले चाहिँ बोलेको चाहिँ के हुन्छन्, हाम्रो हेरिङलाई लस पनि गर्छ, as it damage the sensitivity of hair cell। Hair cell अरू स्पाइरल अर्गन्सहरूलाई के गर्छन्, त्यहाँको चाहिँ सेन्सिटिभलाई हेयरलाई के गर्छन्, ड्यामेज गर्छन् र हामी के गर्छौँ, सुन्न सक्दैनौँ र भन्छ बहिरो हुन्छ। यो चाहिँ टेक्स्ट अनुसारले हामी बुझ्यौँ। अब यसको चाहिँ फिगर अनुसारले बुझौँ। यहाँ चाहिँ फिगर छ, फिगर अनुसारले बुझौँ हामी। ल, यो फिगरमा के हुन्छन्, यहाँबाट चाहिँ वेभहरू ट्रान्सफर हुन्छ। सुरुमा चाहिँ पिन्नाबाट चाहिँ यहाँ यो चाहिँ अडिटरी क्यानल भएर कहाँ आउँछ? यहाँ आउँछ। र टिम्फ्यानिक मेम्ब्रेन के हुन्छ? भाइब्रेट हुन्छ। तब टिम्फ्यानिक मेम्ब्रेन भाइब्रेट भएपछि यो चाहिँ इयर ओसिकल्स, म्यालस, इन्कस र स्टेपसहरूद्वारा के हुन्छन्, यहाँबाट यसरी वेभ चाहिँ भाइब्रेटिङ वेभहरू चाहिँ एम्प्लिफाई भएर के हुन्छन्, यहाँको ओभल विन्डोमा पुग्छ। यो चाहिँ ओभल विन्डो हो, यो चाहिँ राउन्ड विन्डो हो। र तलतिरको के हो? राउन्ड विन्डो, माथितिरको ओभल विन्डो। ओभल विन्डोमा पुग्छ र ओभल विन्डोले के गर्छन्, त्यसलाई पेरिलिम्फमा गएर चाहिँ त्यसलाई पेरिलिम्फमा भएको फ्लुइडलाई, यानि कि पेरिलिम्फलाई के गर्छन्, त्यो भित्रको प्रेसरलाई चाहिँ चेन्ज गर्छन्। र त्यो प्रेसरले के गर्छन्, भित्रको इन्डोलिम्फलाई चाहिँ इफेक्ट पार्छ, इन्डोलिम्फलाई इफेक्ट पार्छ। र त्यो इन्डोलिम्फले के गर्छन्, तलको चाहिँ यो पोर्सन यानि कि ओर्गन अफ the कोर्टीमा के गर्छन्, त्यसले भाइब्रेट गर्छन्। र त्यसले के गर्छन्, ओर्गन अफ the कोर्टीलाई अरू हेयर भन्छन्, त्यसले के गर्छन्, यहाँबाट चाहिँ ट्रान्सफर गर्छन्। ट्रान्सफर कहाँ गर्छन्? क्लोएकुलर ब्रान्च सेन्ट्रल नर्भस सिस्टमको एटोथ क्रानियल नर्भमा के गर्छन्, यसले चाहिँ ट्रान्सफर गर्ने गर्छन्। यो चाहिँ बुझ्यो। र त्यहाँबाट भाइब्रेसन भएको जुन चाहिँ बचेको भाइब्रेसन हुन्छ, त्यो चाहिँ यहाँबाट चाहिँ फेरि निस्केर जान्छ। यहाँबाट निस्केर फेरि यहाँबाट औस्टेसियन ट्युबमा जान्छन्। कुरा बुझ्यो? स्टार्ट कहाँबाट भयो? पिनाबाट आयो, टिम्फ्यानिक मेम्ब्रेनलाई भाइब्रेट गर्यो। त्यसपछि टिम्फ्यानिक मेम्ब्रेनले के गर्यो? म्यालस र इन्कसलाई भाइब्रेट गर्यो। र त्यसले के गर्यो? यहाँ भएको पेरिलिम्फलाई चाहिँ भाइब्रेट गर्यो। र त्यो पेरिलिम्फले के गर्यो? इन्डोलिम्फलाई चाहिँ भाइब्रेट गर्यो। र इन्डोलिम्फले के गर्यो? त्यहाँको ओर्गन अफ the कोर्टीलाई चाहिँ सेन्सेसन दियो और hair of the hair receptor सेललाई चाहिँ सेन्सेसन दियो। र त्यो सेन्सेसनले के गर्यो? Cloacular branch of the central nervous सिस्टमको एटोथ चाहिँ क्रानियल नर्भमा के गर्यो? नर्भ इम्पल्सेसहरूको रूपमा चाहिँ ट्रान्सफर गर्यो। यति नै थियो फिजियोलोजी। अब भन्छु कि यो पार्ट के हो। यो पार्ट चाहिँ त्यहाँको चाहिँ स्नेलको चाहिँ यस्तो यस्तो घुर्मेको पार्ट छ नि, त्यो पार्ट हो, घुर्मेको पार्ट हो। त्यहाँ हामीहरूले यस्तो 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 घुर्मेको पार्ट हेर्छौँ नि, त्यो पार्ट नै यहाँ चाहिँ बुझ्नको लागि चाहिँ यस्तो बनाइदिएको छु। यति नै हो। पेरिलिम्फले के गर्छ? इन्डोलिम्फलाई, र इन्डोलिम्फले चाहिँ अर्गन अफ the कोर्टीलाई गर्छ। र यसको स्क्रिनसट लिन्छु मैले, लिइहाल, ठिकै हुन्छ बादमा बुझ्नको लागि। ल, फिजियोलोजी चाहिँ बुझ्यो सबैजनालाई? Physiology of hearing, physiology of hearing यही थियो फिजियोलोजी। अब चाहिँ अब ब्यालेन्समा, ब्यालेन्स भनेको के हो र कसरी यो ब्यालेन्स हुन्छ, ब्यालेन्स भनेको के हो, कसरी चाहिँ यसले एयरलाई चाहिँ ब्यालेन्स गर्छ। Okay, balancing is by the semi circular canal. Semi circular canal र भेस्टिबुलर क्यानल, जुन क्यानलमा चाहिँ के हुन्छन्, भाइब्रेसन हुन्छन्, जुन क्यानलमा चाहिँ कन्भर्सन हुन्छन्, त्यो क्यानलमा पनि के हुन्छन्, ब्यालेन्सिङ पनि त्यही हुन्छन्, ब्यालेन्स पनि हुन्छन्, बढी जान दिँदैन, थोरै पनि जाँदैन, ब्यालेन्सिङ गरेर जान्छन्। त्यसो के छ, सेमी सर्कुलर क्यानल, त्यहाँ भएको सेमी सर्कुलर क्यानल के गर्छन्, provide information about the position of the head in the space, contribution to the maintenance of the posture of the balance. यसले गर्दा सेमी सर्कुलर क्यानल के गर्छन्, त्यसले क्यानल चाहिँ के गर्छन्, इन्फर्मेसनहरू प्रोभाइड गर्छन्, भाइब्रेसनहरू के कस्तो भइरहेछ त्यसको बारेमा चाहिँ के गर्छन्, इन्फर्मेसनहरू प्रोभाइड गर्छन् र मेन्टेन पोस्चरहरू के गर्छन्, त्यसलाई मेन्टेन गर्छन् र ब्यालेन्सलाई के गर्छन्, ब्यालेन्स गरेर राख्ने काम हुन्छ। त्यसको के छ, semi circular canals are situated above and beside the and behind the vestibules of the inner ear. Inner इयरमा चाहिँ इनर इयरको भित्रको पार्टमा हुन्छन् र एन्ड ओपन इन्टु it, र ओपन पनि त्यही हुन्छन्।
Semi circular canal have outer bony walls. Outer bony त्यहाँ के भन्छन्? पेरिलिम्फ हामी अघि नै पढ्यौँ। र इनर मेम्ब्रेन्स ट्युबमा के हुन्छन्? इन्डोलिम्फ। त्यो चाहिँ माथितिरको पार्टमा हेर्न सक्छौ तिमीहरू। त्यसपछि के त? The semi circular canal at the dilated semi circular canal हुन्छ के? एट the dilated के भन्छ? डाइलेटेडमा dilated ends opens into the auricles. In the wall of the auricles, saccule and the ampullae, there are the fine specialized epithelium. त्यहाँ के हुन्छन्? फाइन स्पेसलाइज्ड एपिथेलियम हुन्छन्। त्यसले के गर्छन्? Minor job of the projection. त्यसले गर्छन् प्रोजेक्सन हेयर सेललाई के गर्छन्? ड्यामेज हुनबाट चाहिँ के गर्छन्? चाहिँ प्रोजेक्सनबाट के गर्छन्? रोक्छन् र त्यहाँ चाहिँ ब्यालेन्स गर्ने, मेन्टेन चाहिँ हाम्रो भाइब्रेसनलाई चाहिँ मेन्टेन गर्ने काम गर्छन्। यति नै थियो आजको लागि। नेक्स्ट पार्टमा फेरि चाहिँ भेटिनेछौँ। यो टपिकको चाहिँ नोट चाहियो भने, यो नोट चाहिँ तिमीहरूलाई चाहियो भने वाट्सएप ग्रुपमा चाहिँ जोइन गर। म चाहिँ यहाँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिन्छु। यदि कुनै क्वेसनहरू छ भने यहाँ चाहिँ मेरो नम्बर छ, यहाँ चाहिँ मेरो नम्बर छ, यहाँ चाहिँ कन्ट्याक्ट गर। यो नम्बर छ मेरो, योमा चाहिँ कन्ट्याक्ट गर। कुनै पनि क्वेसनहरू छ भने वा कुनै प्रब्लम छ भने, केहीको चाहिँ कुरा छ भने यहाँ यो नम्बरमा चाहिँ सेयर गर्दा हुन्छ। र टेलिग्राम च्यानलहरू, वाट्सएप च्यानल, वाट्सएप ग्रुपहरू पनि छन् हाम्रो, र वेबसाइट र युट्युबहरूमा, इन्स्टाग्रामहरूमा, फेसबुकहरूमा पनि तिमीहरू चाहिँ जोइन गर्न सक्छौ। एचएलइडी रुम भनेर आउँछ, एचएलइडी रुम सर्च गर्छौ भने त्यहाँ आउँछ। त्यहाँबाट चाहिँ तिमीहरू नोटहरू लिन सक्छौ, क्लासहरू फेरि चाहिँ जोइन गर्न सक्छौ। अब चाहिँ नेक्स्ट ब्याचमा चाहिँ हामीहरू रिलिज गर्नेछौँ। नाइट उल ब्याच भन्छौँ, रातिमा चाहिँ पढ्ने ब्याच हो यो। यो चाहिँ अहिले चाहिँ रिलिज भएको छैन, अब चाहिँ रिलिज हुने चाहिँ विचारमा छ। ल, यहाँ चाहिँ तिमीहरू यहाँ चाहिँ स्क्यान गरेर रेगुलर क्लासको नोटहरू चाहिँ लिन सक्छौ। रेगुलर क्लासको नोटहरू र त्यो के भन्छन् र क्लासहरूको रुटिनहरू चाहिँ यहाँबाट चाहिँ तिमीहरू लिन सक्छौ। र वा हाम्रो वाट्सएप ग्रुपमा पनि अपडेट हुन्छन् र यहाँ पनि अपडेट हुन्छ। यहाँबाट यहाँ यो स्क्यान गरेर तिमीहरू चाहिँ लिन सक्छौ अपडेटहरू। यो चाहिँ ल आजको लागि यति नै। हस्, धन्यवाद। हजुरको हितेश।